नमस्कार, यो खबरमा स्वागत छ। म पवन बराइली। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पाँचौं पुनर्गठन दिवसको अवसरमा पारी राजधानीमा शक्ति प्रदर्शन गरेको छ। नेकपाले शनिबार राजधानीको भ्रिकुटी मण्डपमा गरेको जनसभालाई सम्बोधन गर्दै प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रचण्डले आतंककारीको पुष्टि गर्न सरकारलाई चुनौती दिनुभएको हो। सरकारको कार्यशैलीबाट वर्तमान सरकारलाई सामाजिक रूपको दलाल पुँजीवाद सरकार रहेको भन्दै उहाँले यो सरकार कम्युनिस्ट रूपको काङ्ग्रेसलाई समेत उछिन्ने दलाल सरकार भएकाले आफूहरूलाई गर्ने व्यवहार लगायत सरकारको सबै घटनाक्रमले दलाल पुँजीपति वर्गको सरकार भएको पुष्टि गरिरहेको दावी पनि उहाँले गर्नुभयो।
जनताको गिरफ्तारीमा हुनेछन् भन्ने कुरा एका राखिराखेको हुन्छ। मेरो मात्र के कुरा छ आदरणीय जनसमुदाय कमरेडहरू, के ओली सरकारले पुष्टि गर्न सक्छ? के बादलको गृह प्रशासनले पुष्टि गर्न सक्छ? हामी देशद्रोही र जनविरोधी हौँ भन्ने पुष्टि गर्न सक्छ? त्यसो भयो भने उहाँको गरे दमनले उहाँलाई फलिफाप पनि हो होइन। त्यसको पुष्टि गर्न सक्नु भएन भने भोलि नेपाली जनताले उहाँहरूलाई दण्डित गर्नेछन्, भोलि नेपाली जनताले त्यसको हिसाब किताब गर्नेछन्।
आफ्नो पार्टीलाई अघोषित प्रतिबन्ध लगाउने प्रयास भइरहेको भन्दै उहाँले त्यसो नगर्न सरकारलाई चेतावनी समेत दिनुभएको छ।
हामीले यो सरकारलाई सामाजिक रूपको दलाल पुँजीवादी सरकार हो है भनेर संश्लेषण गरे, कम्युनिस्ट रूपको काङ्ग्रेस समेतलाई उछिन्ने दलाल सरकार हो है भनेर भनेको हामी घटनाक्रमले त्यही पुष्टि भइराखेको छ। यो दलाल पुँजीपति वर्गको सत्ता अहिलेको देशका राष्ट्रिय सङ्कटको उपजको मुख्य कारक तत्त्व हो।
मुलुकको राष्ट्रिय सङ्कटको मूल कारक नै वर्तमान सरकार भएको भन्दै उहाँले निर्णायक क्रान्तिमा सहभागी हुन आह्वान समेत गर्नुभएको छ। वर्तमान सङ्कटको समाधान भनेको वैज्ञानिक र एकीकृत जनक्रान्ति र समाजवादको स्थापना भएकाले आफूहरूले आन्दोलनमा सहभागी हुन पनि उहाँले सबैलाई आह्वान गर्नुभएको छ। केही दिन यता राष्ट्रपतिका लागि गाडी खरिद गर्ने निर्णय भएसँगै धेरैले चर्को आलोचना गर्न थालेका छन्। विभिन्न टीका टिप्पणी गर्दै सामाजिक सञ्जालमा विरोध समेत गर्न थालिएको छ। त्यस्तै राष्ट्रपतिका लागि गाडी खरिद गर्न भन्दै युवाहरूले राजधानीको पशुपतिनाथ मन्दिर परिषदमा भिख मागेका छन्। जनताको प्रत्यक्ष सरोकार रहेको आधारभूत सेवा सुविधाहरू सम्बोधन गर्नुको साटो जनताले जनताको लागि चुनेका जनप्रतिनिधि र सरकार प्रमुख नै विलासिताको पछि लागेको भन्दै युवाहरूले साङ्केतिक विरोध स्वरूप 1 रुपैयाँ भिख मागेका हुन्। सरकारले 18 करोड खर्च गरेर राष्ट्रपतिका लागि बुलेट प्रुफ गाडी सहितको सवारी साधन किन्ने निर्णय गरेपछि सो निर्णयको चौतर्फी विरोध भइरहेका बेला युवाहरूले भिख माग्ने कार्यक्रम सहभागी गरेका हुन्। शनिबार पशुपतिनाथ मन्दिर परिसरमा भेला भएका युवाहरूले दान गर्नुहोस् पुण्य कमाउनुहोस् भन्दै सर्वसाधारणसँग 1 रुपैयाँ भिख मागेका हुन्। राज्यको ढुकुटी रित्ताएर कसैले पनि विलासिताको चाहना पुरा गराउन जनताले सरकारलाई म्यान्डेट दिन नसक्ने भन्दै युवाहरूले निर्णयको विरोध गरेका छन्। युवाहरूले पशुपति वनकाली क्षेत्रमा दर्शनार्थी, बटुवा, बालबालिका, बुढाबुढी सबैसँग भिख मागेका थिए।
एक एक रुपियाँ सङ्कलन गरेर हाम्रो जनताको वास्तविक हैसियत के छ त भन्ने दर्शाउनको लागि हामीले एक एक रुपियाँ सङ्कलन गरेर सो उठेको रकमबाट हामीले जति रकम उठ्छ त्यति बराबर आउने गाडी हामीले राष्ट्रपतिको सचिवालयलाई होइन भने हामीले जिल्ला प्रशासन कार्यालय मार्फत राष्ट्रपतिको कार्यालयलाई बुझाउने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेको छौँ।
कुरा 18 करोडको मात्र होइन, कुरा देशमा भइरहेका सम्पूर्ण विकृतिहरूको भ्रष्टाचारहरूको कुरा हो। देशमा भइरहेका हरेक भ्रष्टाचार किन हुन्छन्, विकृति किन भइरहेका छन्, हामीले उठाएको, हामीले मेहनतले, हाम्रो परिश्रमले, हाम्रो पसिनाले उठेको करबाट सरकारले लगानी केमा गरिरहेको छ, यसको विरोध हो। त्यो पैसाले जस्तो गाडी आउँछ, ठुलो गाडी आउने पैसा छ भने ठुलै गाडी किन्छौँ, ठुलो गाडी नआउने छ भने एउटा गाडीको मोडल मात्रै अथवा एउटा डमी मात्रै, एउटा खेलाउना गाडी मात्रै भए पनि हामी प्रक्रियाबद्ध तरिकाले राष्ट्रपति कार्यालयमा बुझाउनेछौँ। राष्ट्रपति कार्यालयमा शीतल निवासमा गएर बुझाउने हो कि प्रजियालाई भेटेर बुझाउने हो कि या अन्य कुन माध्यमबाट बुझाउने हो, प्रशासनसँग सल्लाह गरेर हुन्छ कि हामी त्यो माध्यमबाट उहाँलाई बुझाउनेछौँ र पहिला हामी नेपालीको हैसियत के हो भनेर हामी सिकाउनका लागि आज हामी यहाँ उपस्थित भएका हौँ।
युवाहरूले सङ्कलित रकमबाट खेलौना गाडी किनेर राष्ट्रपति कार्यालयलाई बुझाउने बताएका छन्। नारायणहिटी दरबार सङ्ग्रहालयका विभिन्न 10 कक्षा सर्वसाधारणको लागि अवलोकन गर्न खुल्ला गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको पहलमा दरबारका बाँकी 10वटा कक्ष सर्वसाधारणका लागि औपचारिक रूपमा खुल्ला गरिएको हो।
तत्कालीन राजपरिवारले विभिन्न प्रयोजनका लागि प्रयोग गरिएको 10 कक्षलाई हिजो शुक्रबारदेखि सर्वसाधारणले पनि अवलोकन गर्न पाउने गरी खुल्ला गरिएको छ। यो सँगै सङ्ग्रहालयका सिन्धुली, झापा, इलाम, सुनसरी, सप्तरी, सिराहा, पर्सा, चितवन, कपिलवस्तु र अङ्गरक्षकहरूको कार्यकक्ष सर्वसाधारणले पनि अवलोकन गर्न पाउने भएका छन्। यी कार्यकक्ष अहिलेसम्म सर्वसाधारणका लागि खुल्ला गरिएको थिएन। सङ्ग्रहालयमा 52वटा बैठक कक्ष रहेका छन्। यसैबीच केही समय अघि तत्कालीन राजाले पहिरिने श्रीपेच सर्वसाधारणको अवलोकनका लागि सार्वजनिक गरिएको थियो। प्रदेश नम्बर 1 मा हिमाल हेर्नका लागि स्वदेशी तथा विदेशीलाई सहज रूपमा अवलोकन गर्न शनिबारदेखि हिमाली उडान माउन्टेन फ्लाइट सुरु गरिएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई लगायत प्रदेशका मन्त्री, प्रदेशका मुख्य सचिव, उच्च पदस्थ कर्मचारी, पर्यटन व्यवसायीले कञ्चनजङ्घा, लोत्से, मकालु लगायतका हिमशिखरको उडानबाट अवलोकन गर्नुभएको छ। मुख्यमन्त्री राईले प्रदेशको समृद्धिका लागि पर्यटन क्षेत्रको विकास महत्त्वपूर्ण रहेको बताउनु भएको छ। माउन्टेन फ्लाइटबाट अवलोकन पश्चात आयोजित कार्यक्रममा उहाँले यस प्रकारको उडानबाट पर्यटन व्यवसायको विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रदेशमा रहेका पर्यटकीय क्षेत्रको विकासका लागि निजी क्षेत्रको सहयोग आवश्यकता रहेको सरकार हातेमालो गर्न तयार रहेको उहाँले बताउनुभयो। मुख्यमन्त्री राईले हिमाली उडान नियमित गर्न सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। अब विदेशको खबर। पाकिस्तानको एउटा मस्जिदमा भएको आक्रमणमा परी 12 जनाको ज्यान गएको छ। पूर्वी कोस्टा प्रान्तमा शुक्रबार भएको सो घटनामा करिब 3 दर्जन व्यक्ति घाइते भएको प्रान्तीय गभर्नर हाकाम खान हाहेबीले जानकारी दिनुभयो। सैनिकहरू रहेको मस्जिदमा आक्रमण भएको हो र त्यहाँ ठूलो सङ्ख्यामा पूजाका लागि धर्मावलम्बीहरू आएको सञ्चार माध्यमहरूले जनाएका छन्। घटनामा परी 12 जनाको मृत्यु भएको छ भने अन्य 33 जना घाइते भएका छन्। सरकारी अधिकारीहरूले घटनाका बारेमा थप बताउन सकेका छैनन्। कतिपयले घटनाका बारे बुझ्दा आत्मघाती आक्रमण भएको विश्वास गरेका छन्। तालिबान लडाकुहरूले घटना गराएको सरकारी अधिकारीहरूको आरोप रहे पनि तालिबान लडाकुहरूको तर्फबाट कुनै प्रतिक्रिया आएको छैन। स्थानीयले घटनामा परी मृत्यु हुनेहरूको सङ्ख्या अझ बढ्न सक्ने अनुमान समेत गरिएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबल शनिबार तेस्रो चरणको खेलहरू सकिएका छन्। तेस्रो चरणसम्म आइपुग्दा मनाङ मर्स्याङ्दी क्लब र सङ्कटा क्लबले मात्र लगातार 3 खेलमा जित हात पार्दै तालिकाको शीर्ष 2 स्थानमा रहेका छन्। सशस्त्र प्रहरी बलको मैदानमा शनिबार भएको दोस्रो खेलमा हिमालयन शेर्पाले जावलाखेल युथ क्लबमाथि 2-1 गोल जित निकाल्दै तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। अहिलेसम्म 2 खेलमा जित र 1 खेलमा बराबरी खेलेको शेर्पाले 7 अङ्क जोड्दा 7 अङ्क भएको आर्मी चौथो स्थानमा छ। शेर्पा र जावलाखेल बीच भएको खेलको पहिलो हाफ गोलरहित बराबरी टुङ्गिएको थियो। शेर्पाले सुरुदेखि नै पाएका मौका सदुपयोग गर्न नसक्दा गोल गर्नबाट चुकेको थियो। जावलाखेलले पनि सुरुवातमा पाएको 2 मौका चुकाउन पुग्यो। यसअघि शनिबारै भएको पहिलो खेलमा सरस्वतीले फ्रेन्ड्स क्लबलाई 3-0ले हराउँदै लिगको पहिलो 3 अङ्क जोडेको छ। यसअघिका दुवै खेलमा सरस्वती पराजित भएको थियो। यो खबर अहिलेलाई यति नै। हामीलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।